275 मुढा बनाई कुर्सी हटाउँ
विकास गर्नुपर्ने चिज जस्तो बिजुली, पानी, बाटोदेखि लिएर के के कुराहरू हुन् त्यसको पहिचान र साझा उम्मेद्वारको रूपमा प्रस्तुत भएको छु। र सायद त मलाई लाग्छ ती
उहाँहरूलाई चाहिँ म हार्दिक नमस्कार गर्दै र साथसाथै यहाँ उपस्थित सबै।
गर्न डकेन्द्र लिम्बू जिताम। हर्क साम्पाङको।
साझा सम्पूर्ण इलामेली जनता जो जो यहाँ जो जो नागरिकहरू बसोबास गर्नुभएको छ र सिङ्गो मुलुकमा जो जो हामी यो बसोबास गरेका छौँ सबैको साझा स्वतन्त्र उम्मेद्वार हुँ। त्यसैले यो आगामी उपनिर्वाचनमा यो जित भनेको यो डकेन्द्रसिङ थेगिम लिम्बूको जित होइन, तपाईहरू साझा सम्पूर्ण आम इलामेली जनता र आम सिङ्गो मुलुकका जनताहरूको जित हो भन्ने कुरा ठान्नुपर्नेछ। र अहिले हामी चुनावी सङ्ग्राममा जम्मा 19 जना उम्मेद्वार छौँ र 19 जना उम्मेद्वारमध्ये म एउटा फिट्टो स्वतन्त्र र साझा उम्मेद्वारको रूपमा प्रस्तुत भएको छु। र सायद त मलाई लाग्छ ती अरू 19 जना मध्ये 18 जना जो उम्मेद्वारहरू हुनुहुन्छ मसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूभन्दा मेरो छुट्टै मेरो अलिक भिन्न किसिमको एजेन्डा हुन सक्छन्। त्यो एउटै एजेन्डा हुन सक्छ, त्यो भनेको पहिचानको मुद्दा हो। यो पहिचानको मुद्दा तपाईँले खोज्नुभयो भने त्यो 18 जना जो उम्मेद्वारहरू हुनुहुन्छ त्यो उम्मेद्वारहरूले तपाईँले हेर्नुभयो भने उहाँहरूको घोषणापत्रमा र उहाँहरूको प्रतिबद्धता पत्रमा कहीँ पाउनु हुँदैन। त्यसो हुनाले मेरो उम्मेदवारी सङ्घीयता, पहिचान, अधिकार, सुशासन, दिगो शान्ति र समृद्धिको लागि हो। त्यसो हुनाले जब हामी यहाँ पहिचानको कुरा उठाउँछौँ, हाम्रा आदरणीय बौद्धिक व्यक्तित्वहरूले धेरै अगाडि यो पूर्व वक्ताहरूले अगाडि व्याख्या गरिसक्नु छ, यसलाई म व्याख्या गर्न चाहन्न। यो पहिचान भनेको एउटा यो मुलुकमा बसोबास गर्ने एउटै जातिको मात्रै पहिचान होइन। यो मुलुकमा कुन कुन जातिहरू बसोबास गरेका छौँ, कुन कुन धर्म र वर्ण वर्गका मान्छेहरू बसिरहेका छौँ, बसोबास गरेका छौँ, त्यो सबैको पहिचानको कुरा उठान गर्न आवश्यकता छ। र एउटा समुदायको एउटा जातिको पहिचानको कुरा उठाउँदा अर्को जातिको पहिचान नामेट हुनु हुँदैन। तर हामी त्यो पहिचान उठाउँछौँ, त्यो पहिचानको मुद्दा उठाएका छौँ। त्यो पहिचानको मुद्दा भनेको हामी साझा नेपालीको पहिचानको कुरा उठाएका छौँ। त्यसो हुनाले पहिचान भनेको हाम्रो एउटा सभ्यता हो, पहिचान भनेको एउटा समावेशिता हो, पहिचान भनेको समानुपातिकता हो, पहिचान भनेको चाहिँ तपाईँको राज्यमा सबै जात जाति वर्ग वर्णको विभेदको अन्त्य हो र सबै जात जाति वर्ग वर्णको चाहिँ एउटा राज्यमा समान सहभागिता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुनाले यो पहिचानको हामीले मुद्दा उठाएका छौँ। र यहाँ लामो समय छैन, म अब सबै कुराहरू मैले भन्नुपर्ने कुराहरू के अरे हाम्रा पूर्व वक्ता मित्रहरूले बताइसक्नु भएको छ। फेरि पनि मलाई के अरे खुसी लाग्छ, अहिले यो मेरो स्वतन्त्र साझा उम्मेद्वारमा 42 गट, त्यसमा तापनि वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू जोडिनु भएको छ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जोडिनु भएको छ, 7 गते प्रमुख अतिथि यदौमै मङ्गलबारेमा उहाँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। लेखक युग पाठक तपाईँको सामु अघि बोलिसक्नु भएको छ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी जोडिनु भएको छ, पूर्व मन्त्री डाक्टर केशवमान शाक्य भर्खरै बोलेर जानुभएको छ। त्यसै गरेर डाक्टर मित्र परियार जो सारा दलितहरूको आवाज उठाइरहनुहुन्छ, उहाँ जस्तो व्यक्तित्व मसँग जोडिनु भएको छ। र अत्यन्तै लोकप्रिय उपमहानगरपालिका धरानका मेयर हर्कराज साम्पाङ जोडिनु भएको छ। र म सुन्दैछु अब स्वतन्त्रबाट विजय प्राप्त गर्नुभएका बालन शाह पनि मसँग जोडिँदै हुनुहुन्छ, तपाईँ हामीसँग जोडिँदै हुनुहुन्छ, उहाँ जोडिँदै हुनुहुन्छ, सायद पूर्वमा आउनुहुन्छ। त्यसो भएपछि यो हाम्रो एकदम जित निश्चित भइसकेको छ, यो हाम्रो जित निश्चित छ। तपाईँहरू एकदमै हामी एउटा मैले निश्चित रूपमा मैले जितिसकेपछि म तपाईँहरू आम नागरिकहरूको म मुद्दा उठाउँछु, तपाईँहरूको भावनालाई सङ्घीय संसद प्रतिनिधि सभामा म उठाउँछु, तपाईँहरूको भावना म लान्छु, तपाईँहरूको मुद्दालाई लान्छु, तपाईँहरूको आवश्यकता के हो त्यो कुरा लान्छु। तर मैले समय पछाडि अथवा मलाई विजय गर्नु भएपछि भन्दा पछाडि यो डकेन्द्रसिङ थेगिमले के गर्न सक्छ, के गर्ला अथवा उसको चाहिँ योजनाहरू के के होलान् भन्ने कुरा म छोटो रूपमा तपाईँलाई म यहाँ टिपोट गरेको छु, यहाँलाई म सुनाउन चाहन्छु। र मैले तपाईँहरूबाट विजय प्राप्त गरिसकेपछि मलाई सङ्घीय प्रतिनिधि सभामा पठाइसक्नु भएपछि एउटा स्पेसल कम्तीमा पनि 7 जनाको एक्सपर्टहरूको टोली बनाउँछु कि यो जिल्लालाई के गर्दा समृद्ध बनाइन्छ, नागरिकहरूलाई कसरी समृद्ध बनाउन सकिन्छ र यो मुलुकमा कसरी दिगो शान्ति र समृद्धि ल्याउन सकिन्छ भन्ने विषयमा म एक्सपर्टहरू लिन्छु र त्यसअनुसार म एउटा अवधारणा ल्याउँछु। र यस सन्दर्भमा ती एक्सपर्टहरूबाट जस्तो विशेष गरेर इलाममा हाम्रो स्थानीय उत्पादन, हामी इलामको 5 अ भन्छौँ नि, 5 अ भनेको अदुवा, अलैँची, अम्लिसो, ओलन, अकबरे लगायत चिया जस्ता पदार्थलाई, चियालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सबैको पहुँचसम्म कसरी पुर्याउन सकिन्छ भन्ने कुरा त्यो एक्सपर्टहरूसँग एउटा अवधारणा बनाउनेछु। अर्को कुरा, अर्को पूर्वको रानी भनेर चिनिने सुन्दर इलाममा प्रशस्त पर्यटकीय र पर्यटन क्षेत्रको विकास गर्न एकदमै सम्भाव्यता छ र यसलाई अरू बढी यसलाई कसरी विकास गर्न सकिन्छ र यहाँ यो इलाम जिल्लालाई चाहिँ बढीभन्दा बढी आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याएर यसलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरा एउटा विशेष नीति र कार्यक्रम म ल्याउनेछु। तेस्रो कुरा, इलाममा गर्नुपर्ने समग्र दिगो विकासका लागि नीति निर्माण गरी कार्यान्वयन गर्ने काममा म अगाडि बढ्नेछु। र अर्को, इलामलाई तत्काल अहिले विकास गर्नुपर्ने के के हुन सक्छन् तपाईँहरूसँग बसेर छलफल गर्छु र त्यो विकास गर्नुपर्ने चिज जस्तो बिजुली, पानी, बाटोदेखि लिएर के के कुराहरू हुन् त्यसको पहिचान गरेर र त्यो पहिचान गरिसकेपछि के के आयोजनाहरू ल्याउन सकिन्छ त्यसको बारेमा म विशेष गरेर नीति निर्माण गरेर कार्यान्वयन गर्नेछु। त्यसै गरेर हाम्रो यो इलाम जिल्ला, सिङ्गो इलाम जिल्ला विभिन्न वेशभूषा, कला र संस्कृतिले भरिपूर्ण छ। हामी यहाँ विभिन्न जात जाति समुदायहरूको बसोबास गरेका छौँ र हामी सबैको, हामी इलामेली जनताका भाषा संस्कृतिलाई संरक्षण गर्ने नीति ल्याई हरेकको पहिचानको रक्षा गर्ने म नीति ल्याउनेछु। यसको अर्थ यो भाषा, धर्म, संस्कृति, सभ्यता नै हाम्रो पहिचान हो। हामी सबैको यहाँ छेत्रीको पनि पहिचान छ, राईको पनि छ, बाहुनको पनि छ, लिम्बूको पनि छ, मगरको पनि छ, यी सबैको पहिचान छ। सबैको आफ्नो धर्म, संस्कृति र सभ्यता छ र इतिहास छ। त्यो सबैको रक्षा गर्नु नै हाम्रो पहिचानको रक्षा गर्नु हो। यो मुद्दा म यहाँ उठाउनेछु। अर्को कुरा, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि विकासलाई इलामेली जनताको जीवन स्तरसँग जोडेर लैजाने नीति बनाउनेछु। र त्यसै गरी सबै जनतालाई म एउटा सङ्घीय प्रतिनिधि सभाको सदस्य हुन लागेको अथवा म हुन गइरहेकोले सबै जनतालाई गुणस्तरीय शिक्षा, स्वास्थ्यको पहुँच पुर्याउने। अब हाम्रो मुलुकमा चाहिँ के छ भनेदेखि धनी मान्छेले गुणस्तरीय शिक्षा पाउने, गरिबले गुणस्तरीय शिक्षा नपाउने, धनीले राम्रो स्वास्थ्यको पहुँच पुग्ने, गरिब जनताले चाहिँ स्वास्थ्यको पहुँच नपुर्याउने। त्यसले गर्दाखेरि कतिपय हाम्रा दिदीबहिनी, दाजुभाइ, तपाईँ हामी अकालमा मृत्यु पनि भइराखेको छ। त्यसो हुनाले यो सबैको चाहिँ पहुँच पुग्ने किसिमको एउटा शिक्षाको स्वास्थ्य नीति ल्याउने। अब मैले चुनावी अभियानमा म जाँदै गर्दा मलाई हिजो लुम्देका 4 जना युवा केटाहरूले मलाई एउटा प्रश्न गरे। त्यो प्रश्नले मलाई झन्नै आँसु पनि गार्यो। अङ्कल, तपाईँलाई हामी भोट मलाई मुडामा भोट दिनुपर्छ है, आफ्नो पहिचान, अधिकार, सुशासन, दिगो शान्ति र विकासको लागि भनेर भन्दा, अङ्कल हामी युवाहरू छौँ, हामीलाई यो मुलुकमा बसेर के गर्ने, कम्तीमा पनि यो विदेश जानुभन्दा महिनामा 10,000 रुपियाँ मात्रै पाउने कुनै रोजगारी भए हामी अर्काको मुलुकमा गएर लाखौँ कमाउनुभन्दा त्यही 10,000मा हामी चित्त बुझाएर काम गर्थ्यौँ। के गर्नु अङ्कल, हामीले चाहिँ विदेशी जान बाध्य हुनु परेको छ, यसको लागि तपाईँले के सोच्नु भएको छ भनेर ती 4 जना युवाले भन्दाखेरि कुनै बेला एउटा युट्युबमा, सामाजिक सञ्जालमा एउटा युवा केटो विदेश गइराखेको, उसको बच्चाले चाहिँ उसको खुट्टा समातेर रोइराखेको, आफ्नै श्रीमतीले चाहिँ गमलङ्ग आफ्नो श्रीमानलाई अँगालो मारेर विदेश नजाऊ भनेर रोइराखेको सम्झना आयो। हाम्रो मुलुकमा यस्तो अवस्था छ।
हाम्रा मुलुकमा यस्तो अवस्था छ, दैनिक 700 जना युवाहरू विदेशमा जान्छन् रोजगारको लागि। सबै युवाहरू रोजगार गएर रोजगार पठाएर सम्पूर्ण चाहिँ देश विकास गर्ने युवा शक्तिलाई विदेश पठाएर अब के गर्ने त यहाँ, त्यो समस्या छ। त्यसो हुनाले त्यो युवा रोजगारको लागि पनि विशेष व्यवस्था गर्नेछ र मुलुकमा व्याप्त अनियमितता, भ्रष्टाचार, घुसखोरीलाई नियन्त्रण गरेर मुलुकमा सुशासन, दिगो शान्ति र विकास र समृद्धि ल्याउने। र एउटा अर्को हाम्रो मुद्दा चाहिँ हाम्रो मुलुकमा यस अर्थमा पनि बिग्रेको छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नभएकोले पनि हाम्रो देशमा एउटा विकास र निर्माणका कुराहरूमा हामी पछि परेका छौँ र सिङ्गो मुलुक पछाडि परेको छ। र मलाई तपाईँले जिताइ पठाउनु भएको अवस्थामा, निर्वाचित गराइ पठाउनु भएको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति वा कार्यकारी प्रमुखको व्यवस्था हुने बारे म सङ्घीय प्रतिनिधि सभामा कुरा उठाउने छु। र बेला बेलामा मुलुकमा सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन, यो गणतन्त्र होइन राजतन्त्र चाहिन्छ, यहाँ धर्मनिरपेक्षता होइन, यहाँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने किसिमको कुराहरू पनि उठिराखेको छ। त्यसो हुनाले यो वास्तवमा हाम्रो लागि घातक हो। यो हामीले चाहिँ 62-63 को जनआन्दोलनबाट प्राप्त गरेको एउटा उपलब्धि हो। यसलाई रक्षा गर्नको लागि पनि मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको रक्षाको लागि पनि म पहरेदार बनेर म अगाडि बढ्नेछु। र त्यसो हुनाले अब पानी पनि पर्न लाग्यो, समस्या हुन लाग्यो, अब म तपाईँहरूको लामो समय लिन चाहन्न। र आज हामीले सुन्नुपर्ने आज अब हाम्रो प्रमुख अतिथिको कुराहरू यहाँ आउन बाँकी छन्। त्यसैले अब आउँदो यो उपनिर्वाचनमा, यो उपनिर्वाचन भनिन्छ, यो महानिर्वाचन भनेर अघि यहाँ सम्बोधन भइसकेको छ। र तपाईँहरूले मुढा चिन्हमा मत लगाएर अत्यधिक बहुमतले विजय गराइदिनु भएमा मेरोमा यो मेरो विजय हुनेछ र यो मेरो विजय तपाईँको विजय हुनेछ। र यहाँबाट चाहिँ यहाँ सिङ्गो एउटा मुलुकको दिगो शान्ति र समृद्धि र पहिचानलाई स्थापित गर्न सकिनेछ र यो भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा द्वार खुल्नेछ र भोलिको दिनमा चाहिँ एउटा सिङ्गो यो मुलुक समृद्ध र दिगो शान्ति बन्न सक्नेछ। त्यसैले फेरि पनि यहाँहरूसँग मलाई अमूल्य मत प्रदान गरी विजय गराउनुहोस् भन्ने अनुरोध गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। सेवारो।
पानी परिरहेको छ, पानी परे पनि जे भए पनि भोट चाहिँ मेरो अङ्कल डकेन्द्र अङ्कल, मेरो आफ्नै सानो बाबा पनि हुनुहुन्छ, उहाँलाई भोट गरिदिनु होला। यो हातले बुनेको मुढामा, यो हातले बुनेको मुढामा बसेर हामी कुर्सीमा बस्नेहरूको कान तानिदिने है त। ओके, धेरै नबोलिकन हामी गीतबाटै म भोट माग्न चाहन्छु मेरो अङ्कलको लागि। प्ले गरिदिनु होला। आदरणीय बाजे राजु आङतेम्बे बाजेको म्युजिक रहेको छ, पदमदुखी चोङबाङको लिरिक्स रहेको छ है त। फुल साउन्ड पाइदिनुहुन्छ अरे।
देशका भ्रष्टहरूले, यो देशका जो जिउँदो लासहरूले हामीमाथि शासन गरिरहेको छ, हामी शासित भइरहेका छौँ। ती शासितको विरुद्धमा हामी जुन ढङ्गले स्वतन्त्रताका ढङ्गले हामी अगाडि बढिरहेको यो विषम परिस्थितिमा हामी उपस्थित भइसकेका छौँ, जसले न्याय र मुक्तिका निम्ति र स्वतन्त्रताका निम्ति हामीले थुप्रै आन्दोलनमा बलिदान गरिसकेका छौँ। हामी सङ्घर्षको त्यो पेचिलो मोडबाट अगाडि बढिरहेको यो सङ्गीन अवस्थाको बीचबाट हामीलाई थाहा छ। त्यसैले अबको यो हाम्रो आजको यो विशाल चुनावी सभा, जसले इलामको यो इतिहासमा ऐतिहासिक चुनावी सभालाई सम्बोधन गर्नका निम्ति, जसले यो देशको राजनीतिलाई अर्को ढङ्गले नयाँ ढङ्गले मोड्नका निम्ति र जसले राजनीतिलाई दलका नेताहरूले जसरी यो देशलाई घात गरेका छन्, किर्ना मोटा यस्तो मोटाएका यी दलाल भ्रष्टहरूको विरुद्धमा जसरी उहाँले आफ्नो महत्त्वपूर्ण योगदानका साथ जसले आफ्नो अहिले देशलाई नमुना युक्त बनाएर आफ्नो विकास र श्रमको माध्यमबाट हामीलाई यहाँसम्म ल्याउनु हुने, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने र यो हाम्रो साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई अत्याधिक बहुमतले विजय गराउनका निम्ति र यो हाम्रो चुनावी सभालाई सम्बोधन गर्नका निम्ति म आजको यस कार्यक्रमका प्रमुख अतिथि, जसले यो आफ्नो माटोको सुगन्धका निम्ति, यो आफ्नो शिरका निम्ति र न्याय र मुक्तिको आवाज निरन्तर उठाइरहनुहुने हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यूलाई म आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नारायण शाहले पनि विजय हासिल नगरेको पवित्र लिम्बुवान भूमिमा तपाईहरु सामु उभिन पाउँदाखेरि मलाई ठुलो गौरव गर्व महसुस भएको छ साथीहरू। पृथ्वीनारायण शाह म गोर्खाको मान्छे हो, तर पृथ्वीनारायण शाहप्रति कथित नेपाल एकीकरणप्रति म कति पनि गौरव मान्दिनँ। किन भन्दाखेरि जबरजस्ती राज्यलाई एउटा बनाउने क्रममा तपाईहरुको भाषा संस्कृति ध्वस्त पार्दै म जस्ता शूद्रलाई दबाई कामी सार्कीलाई त झन् धुलो माटो पिठो बनाएर छोडेको हुनाले मलाई त कहिलेकाहीँ झन्डा देखेर पनि रिस उठ्छ। किन भन्दाखेरि झन्डा सिउने मलाई नै अपमान गरिरहेको हुन्छ। अहिलेलाई यति हो। म खगेन्द्र थेगिमज्यूलाई अग्रिम डकेन्द्र थेगिमज्यूलाई म अग्रिम बधाई दिन चाहन्छु। किन भन्दाखेरि म हिजो आएको हो, यहाँको माहौल, तपाईहरुको उपस्थिति जबरजस्त उपस्थिति, अहिले नै पानी बस्यो भने पनि कोही कतै लाग्नेवाला छैन। यस्तो प्रकारको एक्साइटमेन्ट, यस्तो खालको कमिटमेन्ट, यस्तो खालको प्रतिबद्धता देखिसकेपछि डकेन्द्रजी सरी, तपाईको विजय सुनिश्चित छ, तपाईलाई अग्रिम बधाई छ। र साथसाथै समग्र उपस्थित महानुभावहरूलाई पनि मेरो हार्दिक बधाई छ। किनभने यो ब्राह्मणवादी सत्ताले, चिन्तनले, मनोविज्ञानले के भन्छ त भन्दाखेरि तपाई हामी जस्तो शूद्र, नाग थेप्चे, जङ्गली, भोटे, यिनीहरू कहिल्यै मिल्न सक्दैन, यिनीहरू कहिल्यै एकजुट हुन सक्दैनन्। यिनलाई त एक अलिकति जाँडमा पनि यिनलाई भुलाउन सकिन्छ, एउटा पुच्छर दिएर पनि यिनीहरूलाई ठिक पार्न सकिन्छ भन्ने जुन खालको सोच ब्राह्मणवादी शासकहरूको, ब्राह्मणवादी नेताहरूको, दलहरूको छ, त्यसलाई चिरेर मैले बुझ्दैछु 41 भन्दा बढी सङ्घ संस्थाहरू, पार्टीहरू चाहिँ तपाईँहरू एकजुट भएर यसरी जुन प्रतिबद्धताका साथ आफ्नो मान्छे जिताउन आउनु भएको छ, त्यसका लागि पनि हजुरहरूलाई म मेरो चाहिँ ठुलो बधाई, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र म सम्पूर्णलाई यहाँ सुनेर बस्ने डकेन्द्रजीको समर्थक वा समर्थन गरौँ कि नगरौँ भन्नेहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि भरेबाट अथवा चुनावभन्दा अघिल्लो रातसम्म कसैले तपाईँको गोजीमा पैसा हालिदियो भने लिइदिनुहोस्, कसैले सुँगुर काटेर भोज गरिदियो भने खाइदिनुहोस्, रक्सी दिन्छ खानुहोस् मजाले, भोज बतेर दिन्छ खाइदिनुहोस्, भोट चाहिँ कसलाई हाल्ने? हाम्रै मान्छेलाई हाल्नुहोस्, अन्त नहाल्नुहोस्। तपाईँ बाबुबाजेको पालादेखि काङ्ग्रेसको एमालेको मान्छे होला, त्यो मेम्बरसिप कार्ड पनि राखिराख्नुहोस्, तर त्यसले हामीलाई कति धोका दिएको छ, त्यसले हामीलाई कति दबावमा राखेको छ, यो राष्ट्रलाई कसरी पङ्गु बनाएको छ, यसलाई यसपटक म भोट दिन्न भनेर घरमा सल्लाह गरेर अनि थेगिमजीलाई नै विजयी गराउनुहोस्, जसले गर्दा हामी विजय उत्सवमा फेरि काठमाडौँदेखि देशैभरिबाट आउन सकौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब कतिपयको कुरा आउन सक्छ कि थेगिमजीलाई नै किन दिने हामीले भोट भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट चिज त उहाँ पहिचानवादी हो, समग्र पहिचानवादीहरूको उहाँलाई समर्थन छ। त प्रश्न उठ्न सक्छ कि पहिचानवादी त अरू पार्टीमा पनि त उठेका छन् नि, झन् युवा जल्दा बल्दा हेर्दै हिरो जस्ता, तिनलाई किन नदिने त? पहिचानवादी त अरू पनि छैन, लिम्बू राई उठेका छन् त। त भन्दाखेरि कुरा के हुन्छ भने साथीहरू, अघि नै लम्बेतान भाषण गरेर वकिलजीहरूले, युग पाठकजीहरूले पनि बताइसक्नु भएको छ। म चाहिँ साङ्केतिक अर्थमा भन्छु, साङ्केतिक अर्थमा भन्छु तपाईँहरूलाई, हेर्नुहोस् त मेरो कुरा सुनेर घाम पनि लाग्दै आयो। त्यो साङ्केतिक अर्थमा के हुन्छ भने तपाईँ हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस् कि बाघको खोरमा बस्ने स्याल कहिल्यै पनि स्वतन्त्र हुँदैन। बाघको खोरमा बस्ने स्याल कहिल्यै पनि स्वतन्त्र र योग्य हुँदै हुँदैन। बिरालोको पछि पछि लाग्ने मुसा कहिल्यै मुक्त हुँदैन, सधैँ त्रासमा। मेरो दलितहरू किन बिग्रेको, दलितको आन्दोलन किन नउठ्या? जति थुके पनि, जति भुटे पनि, जति गाली गरे पनि, तँलाई मुर्दार, तँलाई अछुत, तँलाई पुच्छर खाने जात जति भने पनि दलितहरू एकजुट हुन किन नसक्या त भन्दाखेरि म जस्तो पिएचडी गर्ने पढेका दमाई कामी सार्की नभएका होइनन्, तर ती उठ्न सक्दै सक्दैनन्, किनभने सधैँ उनीहरू के छ, बिष्टको आश र त्रासमा मात्रै बाँचिरहेछन् बिचरा। बोल्न पनि के बोल्दा बिष्ट रिसाउला, के बोल्दा बिष्ट खुसी होला। यतिसम्म भएको छ हाम्रो दलित जनजातिमा। तपाईँहरू पनि दोषी हो, हामी सबै दोषी हो। के भने बिष्टलाई रुगा लायो भने हामी हाँस्यौँ गर्ने, बिष्टलाई रुगा लायो भने हामी हाँस्यौँ गर्ने, बिष्ट खुसी भयो भने हामी हाँस्ने, बिष्ट दुखी भयो भने हामी रुने परम्परा छ। यो परम्परा तोड्नलाई पनि हाम्रो स्वतन्त्रता रूपमा नै हाम्रो मान्छेलाई अगाडि बढाउनु पर्छ। त बाघको खोरमा नबस्ने स्याल हुनु पर्यो क्या हामी। त्यो भयो भने हामी स्यालबाट बाघ बन्न सक्छौँ। कुनै पनि बाघको खोरमा नबसिकन स्यालबाट बाघमा गइसकेको एउटा अनौठो बाघ, एउटा उदाहरणीय बाघ त हामीसँग यहाँ छँदैछ, होइन र? हर्क साम्पाङ के हो? ऊ आफै बाघ हो। उसलाई नाक थेप्चे भनेर कसले हेप्ने भने त्यो टुप्पीहरूलाई त उसले त हल्लाइदिएको छ त, कमसेकम धरानमा भोलि देशै हल्लाइदिन्छ होला सायद उसले पऱ्यो भने। भनेपछि यो नै एक्जाम्पल हो कि हामी अब बाघको खोरमा बस्ने स्याल नबनाऊ, आफै बाघ बनाऊ र त्यो बन्ने क्रममा त्यसको उदाहरण, त्यसको उज्यालो घाम, नेपालमा सबभन्दा पहिला घाम लाग्ने पूर्वका जिल्ला यहाँबाट सुरु गरिदिनुहोस् न साथीहरू। क्रान्तिको, स्वतन्त्रताको, अब हामी बिरालोको पछि पछि हिँड्ने मुसा होइनौँ भन्ने सन्देश यहाँबाट प्रवाह गरिदिनुहोस्, जसले गर्दा हामी उत्पीडितहरूलाई देशैभरि लड्नलाई जोस जाँगर आउन सकोस्, त्यही भन्न चाहन्छु। अन्तिममा चाहिँ यहाँ कोही कोही दलितहरू पनि छन् भने, हुन त मेरा दलित धेरै साथीहरू त एमाले र काङ्ग्रेस बिष्टकै पछि पछि लागेका होलान्, कोही हुनुहुन्छ भने कुनै दबाई कामी सार्कीले यो सोसियल मिडियाबाट मेरो आवाज सुनिरहेको छ भनेदेखि तपाईँहरूलाई लाग्न सक्छ राई र लिम्बूले पनि त हामीलाई हेप्छ नि, किन भोट हाल्ने? होइन, तपाईँहरूले इतिहासलाई अलिकति गहिरोसँग बुझ्नुपर्छ कि प्रकृति पूजामा राई र लिम्बूको पहिलाको ओरिजिनल कल्चरमा, धर्ममा, संस्कारमा, संस्कृतिमा छुवाछुत जातीय विभेद थिएन। पृथ्वीनारायण शाहकै पालादेखि, त्योभन्दा अगाडिदेखि हिन्दूवादी ब्राह्मणवादी शासकहरूले जबरजस्ती लादेर छुवाछुत गर्न लगाएको हो। र एक हदसम्म हर्क साम्पाङ राई पनि लिम्बू पनि सबै शूद्र हुन्। यिनले पकाएको पनि पक्का हिन्दूवादी बाहुनले खाँदैन, खान्छ? तपाईँले पकाएको भात खान्छ? खाँदैन। त्यसकारण मैले अनुरोध गरेँ सबैलाई कि दलित जनजाति सम्पूर्णले स्वतन्त्र हाम्रो उम्मेद्वार, असल उम्मेद्वार जो चाहिँ नि कुनै बाघको खोरमा स्याल बसेर आत्मरति लिन चाहँदैन, उसलाई अत्यधिक बहुमतका साथ विजय गराउँ। फेरि पनि हामीलाई विजय उत्सव मनाउनलाई निम्तो गर्नुहोस् भन्दै म अहिले बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। अत्यन्तै संक्षिप्तमा र सान्दर्भिक भनाइका निम्ति म मित्र परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म यसै बिचमा लामो भूमिका नबाँधिकन म तपाईँहरू बिचमा फेरि पनि एकजना भुइँ कवि सूर्य बस्नेत बरा क्षेत्रबाट उहाँलाई आफ्नो कविता वाचन गर्नका निम्ति म अनुरोध गर्दै हामीसँग थुप्रै राष्ट्रिय कलाकारहरूको यहाँ उपस्थित रहेको छ। हामी केही समयको कार्यक्रमपछि हामी यो कार्यक्रमलाई सङ्गीतमय बनाउनेछौँ। हाम्रो सभ्यताका निम्ति, हाम्रो इतिहासका निम्ति हाम्रो आन्दोलन निरन्तर जारी छ। हामी अन्तिमसम्म यो कार्यक्रमलाई हामी सकेर मात्रै हामी फर्किनेछौँ। र यसैबीच फेरि पनि म यो स्टेजमा, यो पोडियममा म आमन्त्रण गर्न चाहन्छु भुइँ कवि सूर्य बस्नेतलाई आफ्नो कविता वाचन गर्नका निम्ति।
सम्पूर्णमा श्रम अभिवादन। जन्मदैमा 90,000 ऋणको बोझ थोपर्ने, करोड पर्ने कार्पेट कुर्सी माथि बसी शासन गर्ने, स्वतन्त्रलाई सुहाउने खालको डकेन्द्रले चिन्ह खोजे, चुनाव चिन्ह है, स्वतन्त्रलाई सुहाउने खालको डकेन्द्रले चिन्ह खोजे, गरिब देशको शासक बस्ने सुहाउँदो मुढा रोजे। इलामको उत्पादन एउटा मुढा डेकेन्द्र, इलामको उत्पादन एउटा मुढा केन्द्र पठाउँ, 84मा 275 मुढा बनाई कुर्सी हटाउँ। अब अस्ति माङ्सेबुङमा एउटा सानो कविता भनेको थिएँ, त्यसैलाई मैले दोहोऱ्याउन चाहेँ। मैले एउटा गीत पनि ल्याएको थिएँ, त्यो गीत त म सामाजिक सञ्जालमा हाल्छु, किनभने मसँग समय छैन।
अनि यहाँ पनि सामाजिक सञ्जालमा जाँदैछ त भन्दा हो त।
कोशी प्रदेशको भ्यागुता म चाहिँ भ्यागुता है, यहाँ त ठुला ठुला माछा पनि छन्। कोशी प्रदेशको भ्यागुतामा भुइँ कवि हो मेरो नाम, किराँत प्रदेश कायम गर्न डकेन्द्र लिम्बू जिताम। हर्क साम्पाङको श्रमको बिउ संसद भवनमा छर्न, विकासका तीन चुला प्रकृति प्रवृत्ति संस्कृति जगेर्ना गर्न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने सन्देश छर्न स्वतन्त्र उम्मेद्वार डकेन्द्र लिम्बूको हुनेछ यिनै मुख्य कर्म। त्यसैले साथी हो, नकुदौँ बलमा बोइलरको बलमा आफूलाई रक्सीमा नबिकाम, पूर्वको साहसी इलामको छोरो डकेन्द्र लिम्बू जिताम। 32 गुणले युक्त सुवास दुर्गन्धित पारे, हेर्नुहोस् त, 32 गुणले युक्त सुवास दुर्गन्धित पारे, बाहुन बाटले जीवनभर तडपाई तडपाई मारे। छोरो आयो म यो भन्दै पार्दै ढर्रा सुहाङ, छोरो आयो म यो भन्दै पार्दै ढर्रा सुहाङ, यही वर्गले लगाइदिन्छ भिडबाट बुवाङ। यी त फेर्दै बाँच्छन् सयौँ वर्ष मृगौलाका डल्ला, यी त फेर्दै बाँच्छन् सयौँ वर्ष मृगौलाका डल्ला, सुहाङ नपार प्यारो भाइ धेरै नगर हल्ला। बाउको बदला लिन्छ भने श्रमदानमा आऊ, बाउको बदला लिन्छ भने श्रमदानमा आऊ, फाल्तु बाउको बैशाखीलाई हली बन्न नजाऊ, भाँडा मोल्न विदेश नजाऊ, गुन्द्रुक ढिँडो खाऊ। नयाँ भन्ने दलको बोसले छानी छानी स्वास्नी ल्याउँछ, नयाँ भन्ने दलको बोसले छानी छानी स्वास्नी ल्याउँछ, यही दलमा छोरो मान्छे किन पहिला जान्छ? एमसिसीलाई हुन्न भन्थे सुनको स्वर्णिम ल्याए, युवा जसको मिलनलाई टिप्नसम्म भ्याए, अफसरहरूको पछि कुद्ने मिलन रहेछन् खराब, छट्टुस्याले एक दिन हेर तिमीलाई प्याउँछन् शराब। यस्तो खालको दल पनि स्वतन्त्र हुँ भन्छ, तिनटा बाको टाङमुनिको फलमन्त्री खान्छ। 80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 32 सिटे बाहुन बाजे महँगोमा बिके, 12,000 भोटले भन्छ 3 करोडको तिखे, पेटका लागि देश खाली भयो यी डाकाले देखे। अझै भुक्दै उथल पुथल पार्छु भन्छ लेखे, अझै भुक्दै उथल पुथल पार्छु भन्छ लेखे, ठुला दलका युवाहरूले यस्तै पारा सिके, कहाँ बस्छ यो पाराले हाम्रो प्यारो नेपाल, आँखा खोल्ने सबले भनौँ हर्क बालेन गोपाल। मेरो चुनावी गीतको सानो अंश मैले सुनाएँ। पार्टीलाई छोडिदिउँ यसपालि रोकिदिउँ, ए हजुर चुनाव चिन्ह मुढामा भोट दिउँ, ए हजुर चुनाव चिन्ह मुढामा भोट दिउँ। म यो गीत सुनिता थेगिमलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद भुइँ कवि सूर्य बस्नेतज्यूलाई आफ्नो महत्त्वपूर्ण कविताको निम्ति। आदरणीय जनसमुदाय, हामी कार्यक्रमको मध्य भागबाट अगाडि बढिसकेका छौँ। हामीसँग अझै पनि महत्त्वपूर्ण व्यक्तित्वहरूको चाहिँ सम्बोधन सुन्न बाँकी नै छ र सँगै त्यसपछि राष्ट्रिय स्तरका चर्चित कलाकारहरूले यो इलामलाई सङ्गीतमय बनाउन बाँकी नै छ। हामीसँग यस्तै थुप्रै प्रस्तुतिहरू बाँकी नै छन् र यसैबीच फेरि पनि म तपाईँहरू बीचमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर निकै टाढोदेखि यो इलामको मलिलो माटोमा जसले हाम्रो साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई लिम्बूलाई जिताउनका निम्ति ऐक्यबद्धताका साथ हाम्रो निमन्त्रण स्वीकार गरेर आउनुहुने आदरणीय पूर्व मन्त्री एवं सामाजिक अभियन्ता डाक्टर केशवमान शाक्यलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आजका सभाका सभापति र प्रमुख अतिथि हाम्रो गर्व अथवा हाम्रो चाहिने प्रेरणाका एउटा पुरुष साम्पाङ मेयर धरानका र साथसाथै आजको जुन सभाको चाहिने जुन मूल व्यक्तित्व, यो चुनावको चाहिने उम्मेदवार डकेन्द्र सिंह थेगिम उहाँहरूलाई चाहिँ म हार्दिक नमस्कार गर्दै र साथसाथै यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई म काठमाडौँबाट आएको नेवारको चाहिने जोजोलोपा, यो आज म काठमाडौँबाट आजको यो सभामा किन यहाँहरूसँग केही कुरा भन्न आएँ भन्ने कुरा पनि पहिले म राख्छु। आजभन्दा 50 वर्ष अगाडि म इलाममा यहाँ मुनिको हाई स्कुलमा एक वर्ष शिक्षक भएर काम गरेर गएका थिएँ है। त्यसका मेरा विद्यार्थीहरू यहाँ चाहिँ करिब 60-65 वर्षका अहिले वृद्ध भइसके होलान् र उहाँहरूले अझै पनि सम्झनु भएको होला। र आज 50 वर्षपछि होइन मैले त्यहाँ यहाँ शिक्षा जुन दान गरेँ त्यसको वास्तवमा दक्षिणा लिन आएको हो म है। त्यो दक्षिणा कसको लागि भन्दाखेरि त्यो अहिले भोटको रूपमा दक्षिणामा आएको, मैले पैसा माग्न आएको होइन। त्यो भोट चाहिँ हामी स्वतन्त्र उम्मेदवार पहिचानको चाहिँ मुद्दालाई होइन केन्द्रसम्म अथवा नेपालको राजधानीको सङ्घीय संसदसम्म पुर्याउनको लागि उहाँ जुन एउटा लडाकुको रूपमा अगाडि आउनुभएको छ, उहाँलाई बल पुर्याउनुको लागि यहाँहरूको भोट माग्न आएको हो है। एउटा कुरा के छ भन्दाखेरि म काठमाडौँको नेवार हो र म चाहिँ नि नेवारको राष्ट्रिय सङ्गठन नेवार दबु भन्नेको संस्थापक महासचिव पनि हो। त्यसबेला यहाँका चाहिँ नि नेवारहरूको सङ्गठनमा पनि म आएँ र यहाँ जुन बजारमा नेवारहरूको त्यसबेला 50 वर्ष अगाडिको जुन चाहिँ होइन बजार थियो र अहिले कायापलट भइसकेको छ। र काठमाडौँमा नेवारहरूको चाहिँ नि आन्दोलन चलाउँदाखेरि यहाँका नेवारहरूसँग पनि हाम्रो ऐक्यबद्धता थियो। र आज यस्तो एउटा राष्ट्रको एउटा यस्तो मोडमा आइपुगेका छौँ कि हामीले 47 सालमा बहुदलीय राजतन्त्र, बहुदलीय राज्य व्यवस्था सुरु गर्यौँ होइन। त्यसले किन राजा पनि थियो, त्यसले देशलाई अगाडि बढाएन भनेर 10 वर्ष जनयुद्ध पनि भयो र 62मा फेरि दोस्रो जनआन्दोलन पनि भयो। र त्यसपछि यहाँ नेपालमा के भयो भन्दाखेरि राजा पनि गयो, हिन्दू राज्य पनि गयो, गणतन्त्र भयो, धर्मनिरपेक्ष राष्ट्र भयो र साथसाथै दुईटा अरू कुरा पनि भयो। यो संहिता पनि यहाँ आयो र समावेशिता पनि यहाँ आयो। समावेशिता भनेको के हो भन्ने कुरा यहाँ बुझ्नु पर्यो। समावेशी भनेको यो राज्य चलाउनुको लागि एउटै जात, एउटै नस्ललाई जहिले जसरी राणा शासनको टाइममा राणाहरूले मात्र शासन चलाउँथे नि, त्यस्तो नहोस्। यहाँ नेपालमा चाहिने सयौं जात जातिहरू छन्, 125 त भाषा नै छ। ती सबैको साझा देश बनाउनुको लागि हामीले यो संसदमा, प्रदेशको संसदमा, स्थानीय सबै ठाउँमा चाहिँ सबै जातिका चाहिँ पछाडि परेका उत्पीडित हैन, पहिलेका चाहिँ नि समाज व्यवस्थाले पनि सिया उत्पीडन दिएका, शोषण गरेका ती समुदायको चाहिँ यो राज्य बन्नु पर्यो, साझा राज्य बन्नु पर्यो भनेर हामीले समावेशिताको सिद्धान्त ल्याएका थियौँ। तर हामीले यो बहुदलीय व्यवस्थामा ती बहुदलका चाहिँ नि उहाँहरूलाई चुनावबाट जिताएर यो काम गर्छ, गर्ला अथवा गर्नुहोस् भनेर हामी पठाएका थियौँ। तर अहिले 2072मा यो संविधान घोषणा भयो, दुई तीनवटा चुनाव भइसक्यो र आज आएर हेर्दाखेरि ती जुन चार पाँचवटा सत्तामा पुगेका, शासनमा पुगेका पार्टीहरूका नेताहरूलाई देख्दाखेरि पुरानो राणा शासनका चाहिँ दरबारमा बसेका राणा प्रधानमन्त्रीहरू जस्ता छन् उनीहरू। ती पार्टीका जुन नेताहरू अहिले चाहिँ डिक्टेटर भएका छन्, निरङ्कुश भएका छन्, उहाँहरूले जनताको भावना र जनताको चाहिने स्वाभिमानलाई कुल्चेका छन्। र एउटा उदाहरण के छ भन्दाखेरि यहाँ पूर्व एक नम्बरको प्रदेशको नाम गर्दाखेरि त्यहाँका प्रदेशका सभासदहरूको भावनालाई पनि लट्याएर केन्द्रमा बसेका चाहिँ पार्टीका अध्यक्षहरूको व्हिप लगाएर यहाँ चाहिँ कोशी भन्ने नाउँ देख्यो। यहाँको जनताको माग थिएन। यहाँको जनताहरूले किराँत, लिम्बुवान हजारौं वर्षदेखि बसेर यो क्षेत्रलाई चाहिँ सभ्यतामा यो क्षेत्रको चाहिँ आबाद गरेकाहरू छन्। तर यहाँ चाहिँ एउटा ऋषिको नाउँमा अथवा एउटा समुदायको चाहिँ स्वार्थको नाउँमा अथवा उहाँहरूको चाहिँ एउटा घमण्डको नाउँमा, अभिमानको नाउँमा कोशी राख्यो। त्यस्तै हामी 3 नम्बर प्रदेशमा पनि हामीले नेवार तामसालिङ, तामाङ र नेवारहरूको चाहिँ त्यहाँ पहिचानको कदर गरोस् भनेर।